र सम्पूर्ण दर्शकहरू, छेजेलो, विशेष गरेर आज दार्जिलिङको मुटु मानिने चौरस्तामा तमु गुरुङको लोसर भव्य रूपमा पालन भइरहेको छ। र तपाईँहरूले यहाँ ब्याकग्राउन्डमा हेर्नु सक्नुहुन्छ, यहाँनिर प्रोग्राम स्टार्ट भइसकेको छ। यहाँनिर विभिन्न ठाउँ, दार्जिलिङ, कालिम्पोङ अनि सिक्किमका विभिन्न ठाउँबाट तमु अथवा गुरुङ समुदायका जातिका दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएका छन् र यहाँनिर कार्यक्रम भने सुरु भइसकेका छन्। र हाम्रो यहाँ अघितिर पनि पहिला हामी यहाँ देखाउनेछौँ, यहाँ मिरिकबाट नै हुनुहुन्छ र यहाँ हामी सोध्नेछौँ। र तपाईँहरू मिरिकबाट नै आउनुभएको छ, होइन?
हजुर, हामी मिरिक बजारबाट आएको।
हजुर, विशेष आज अब गुरुङको एउटा ठुलो चाड होइन, यो लोसर, तमु लोसर भनिन्छ। आज तपाईँ के भन्नु चाहनुहुन्छ? आज चौरस्ताको प्राङ्गणमा हुनुहुन्छ, यहाँ भव्य कार्यक्रम चलिरहेको छ, तपाईँ एउटा गुरुङ समुदायको एक व्यक्ति भएको हैसियतमा के भन्नु चाहनुहुन्छ?
यो हाम्रो गुरुङको आज एकदम हर्षोल्लासको साथ मनाइरहेको छु। यो हाम्रो एउटा चाड हो। सबैलाई मेरो तर्फबाट हार्दिक अभिनन्दन छ।
र यहाँ पनि चिनिराख्नु भएको छ,
छ्याजेलो सबैजनालाई एकदमै म सकिला गुरुङको तर्फबाट जति पनि हाम्रो गुरुङ तमु सन्तानहरू छरेर बसोबासो गर्नुभएको छ, उहाँहरू सबैजनालाई चाहिँ मबाट चाहिँ एकदम आज गुरुङ तमु लोसारको धेरै धेरै मङ्गलमय शुभकामना साथै नयाँ सालको पनि धेरै धेरै शुभकामना।
तपाईँ के भन्नु चाहनुहुन्छ?
सर्वप्रथम त म ह्याप्पी लोसर भन्न चाहन्छु र विश्वमा सबै छरिएर जति पनि हाम्रो तमु समुदायका मानिसहरू बस्नुभएको छन् उहाँहरूको लागि चाहिँ अब हाम्रो यो नयाँ वर्षै हो होइन, र सबैलाई शुभकामना दिन चाहन्छु र ह्याप्पी लोसर भन्न चाहन्छु। स्याजेलो।
देखिराख्नु भएछ हामी अब यहाँनिर जो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ गुरुङ तमु गुरुङ समुदायका जति पनि दाजुभाइ दिदीबहिनीहरू चौरस्ताको प्राङ्गणमा घुमिरहेका छ। आज तमुको एउटा ठुलोभन्दा ठुलो ऐतिहासिक चाड भएको हुनाले यहाँनिर दिदीबहिनीहरू आफ्नो आफ्नो जातीय वेशभूषामा उपस्थित हुनुभएको छ। र नमस्कार छेचेलो, कहाँदेखि आउनुभयो तपाईँहरू?
मिरिक।
मिरिकदेखि। मिरिक कुन ठाउँबाट आउनुभयो?
महेन्द्र गाउँ।
महेन्द्र गाउँबाट। ल, के भन्न चाहनुहुन्छ? आज अब गुरुङको सबैभन्दा एउटा ठुलो चाड हो होइन, यति बेला तपाईँहरू चौरस्तामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
भन्नु त के जानु, अब हाम्रो यो फेस्टिभल हो होइन गुरुङहरूको, त्यही नै भन्न चाहन्छु।
ज्यू, यो चाहिँ अब परम्परालाई पालन गर्नुपर्छ भन्ने केही सन्देशहरू दिनु चाहनुहुन्छ जो अब हाम्रो आउँदो युथहरू छ होइन, अपकमिङ युथहरू?
अब हाम्रो यसरी यो संस्कारलाई चाहिँ बिर्सिनु हुँदैन। हाम्रो अब हामीले यो संस्कारलाई जोगाइरहेको छ भने हाम्रो नानीहरूले पनि सिक्छ, संस्कार जोगाउनुपर्छ, यही नै छ मेरो।
Okay, thank you. र यहाँ ब्याकग्राउन्डमा तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो क्यामेरा पर्सन श्रीदर्शन गुरुङको साथमा यहाँनिर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पनि बहिनीहरू थुप्रै हुनुहुन्छ आफ्नो आफ्नो ट्रेडिसनल ड्रेसमा। र कहाँदेखि आउनुभयो तपाईँहरू?
मनसङ।
मनसङ।
हजुर, बिहान 6 बजी।
कति बेला आउनुभएको? 6 बजी। कति गाडी आउनुभयो?
दुई गाडी।
दुई गाडी। र के भन्न चाहनुहुन्छ? अब तपाईँहरूलाई थाहा छ आजको गुरुङको लोसर हो तमुको होइन, के आइडिया छ यो किन भइरहेको छ भन्ने कुराहरू?
दसैँ मनाएको भन न,
दसैँ मनाएको, खुसियाली मनाएको, दसैँ मनाएको।
दसैँ मनाएको भन्ने चाहिँ थाहा छ। यता
नयाँ साल मनाउन आएको भन न अन्त।
ल, यता सोधौँ हामी, यहाँनिर हुनुहुन्छ उहाँहरूको गार्जियनहरू। ल, तपाईँहरूले नै केही बताइदिनुहोस् आज विशेष गुरुङको जुन अवसर छ।
आज हामी चाहिँ यहाँनिर गुरुङ लोसार मनाउनु आएको हौँ। हामी चाहिँ मनसुङ सिन्कोना प्लान्टेसनबाट आएको हौ।
कतिजना आउनुभयो, कति गाडी आउनुभयो?
हामीहरू मनसुङबाट लगभग तपाईँको यस्तै 7-8 गाडी त छ।
हजुर।
हजुर।
र के भन्न चाहनुहुन्छ अब यो किन चाहिँ मनाइन्छ भन्ने कुराहरू तपाईँहरूलाई अलिकति आइडियाहरू हुनुपर्ने।
अब यो एक त अब हाम्रो जातीय उयोलाई अघि बढाएर लानु लागि पनि हो। एक त अब हामीले नयाँ साल है लोसार अब भनिन्छ होइन है, हजुर, त्यही कारण चाहिँ लो चेन्ज भएकोलाई अब लोसार भनिन्छ। अनि त्यही नयाँ सालहरूलाई अब सुखमय है एकदम खुसी साथ मनाउनु लागि चाहिँ हामीले यो मनाउन आएको यहाँनिर आज।
एकदम खुसी हुनुहुन्छ आज?
हामी एकदमै खुसी छौँ, घामले पनि पोलिरहेको छ र पनि खुसी नै छौँ।
नानीहरूलाई के सिकाउनु हुँदैछ अन्त? अब सानो सानो अपकमिङ युथहरू छ होइन?
हजुर, अब नानीहरूलाई चाहिँ अब हामीले है हाम्रो जातीयमा अब जातीय आफ्नो कल्चरलाई अघि बढाएर लाने है, यहाँ हेरेर सिकेर अघि बढाएर लाने हजुर है। अब यसरी नै यही छ अब हाम्रो नानीहरूलाई चाहिँ।
हुन्छ, धन्यवाद। Thank you. र यहाँनिर हाम्रो धेरै हुनुहुन्छ। तपाईँ के भन्नु चाहनुहुन्छ आज? तपाईँ पनि गुरुङ जातीय टोपी लगाइराख्नु भएको छ, होइन? के आजको यो विजय चाडले के बताउँछ?
यो हाम्रो गुरुङको आज लोसर, नयाँ लोसर चेन्ज भएको हो। यसैले म यहीँबाट नै मिडियाको मार्फत सबै गुरुङहरूलाई छ्याजालो है, ह्याप्पी लोसर भन्न चाहन्छु।
ओके। र यहाँनिर पनि हुनुहुन्छ र हाम्रो क्यामेरा पर्सनलाई श्री दर्शन गुरुङ यहाँनिर तपाईँले देखाउन सक्नुहुन्छ। यहाँनिर पनि धेरैभन्दा धेरै ससानो नानीहरू पनि हुनुहुन्छ र गार्जेनहरू, प्यारेन्ट्सहरू पनि हुनुहुन्छ। र छेजेलो।
हजुर, छेजेलो।
आज के छ, आज तमु गुरुङको आज सबैभन्दा ठुलो एउटा चाड हो, होइन?
हजुर।
यो चाडमा तपाईँहरू पनि यहाँनिर मनाउन आउनु भएको छ चौरस्तामा। के भन्नु चाहनुहुन्छ, भन्नुहुन्छ?
अब एकदम हामीलाई खुसी लाग्यो है, यसरी साल साल हामीले यो हाम्रो चाडको चाहिँ यसरी यही है गरेको एकदम खुसी लागेको छ हामीलाई।
कहाँदेखि आउनुभयो?
हजुर, हामी छोटा पुबुङबाट।
छोटा पुबुङ।
हजुर।
छोटा पुबुङबाट आउनुभएको।
हजुर।
कति झन्डै आज कति गाडी भेला हुनुभएको थियो तपाईँहरू?
हजुर, हामी कहाँ तिन चार गाडी नि।
कति? छ गाडी हुनुभएको तपाईँहरू पनि के भनिदिनुहोस् न अन्त आज।
छ गाडी, हजुर।
हजुर, अब के भन्दिनँ।
गुरुङको ठुलो चाड अब तपाईँहरू।
ह्याप्पी लोसर। अब आज हाम्रो लोसर हो गुरुङको, एकदम खुसी लाग्यो। हामी यसरी नै सधैँ सालै वर्षैपिच्छे मनाउनु पाऊँ यसरी हाम्रो गुरुङको लोसरहरू, यति भन्नु चाहन्छु।
ओके। र तपाईँ के भन्नु चाहनुहुन्छ?
हजुर, म सम्पूर्ण गुरुङ परिवारलाई है, सबैजनालाई म छेजोलो भन्न चाहन्छु। यसरी आज हामी सम्पूर्ण गुरुङहरू एकमुष्टमा भएर आज हामी यहाँ लोसार पर्व मनाइरहेको छौँ है। र आज प्री लोसार भनौँ, अब भोलि पनि हामी आफ्नो घर घरमा मनाउनेछौँ है। यसरी भोलि खासै भनौँ भने हाम्रो 30 तारिक, पुस 15 गते चाहिँ हाम्रो लोसार पर्व हो। र यसरी नै अब सालौँ साल हामी मनाउँदै आइरहेको थियौँ, तर आज चाहिँ हामी सम्पूर्ण गुरुङहरू, पहाडी क्षेत्रको सबै गुरुङहरू लगायत डुवर्स लगायत सिलगढी क्षेत्रका पनि आज यहाँ भेला भएका छन् र सम्पूर्ण हामी गुरुङहरू भेला भएर यहाँ आज हामीले एउटा खुसियालीको साथमा यो लोसार पर्व मनाइरहेको छौँ।
Okay, thank you. र यहाँनिर हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँले पनि कति राम्रो गुरुङ ड्रेसमा यहाँ बस्नु भएको छ। कहाँदेखि आउनुभयो तपाईँ?
हामी सिटोङदेखि आएको।
सिटोङ, हजुर। सिटोङ टाढैबाट आउनुभएको रहेछ। कति गाडी आउनुभयो?
हामी छ होला, चार पाँच गाडी त छ।
चार पाँच गाडी हुनुभयो है। के भन्नु चाहनुहुन्छ अन्त आज अब गुरुङ लोसर होइन, यहाँ कार्यक्रम भइरहेको छ, कस्तो विचार, के लिएर, के सोचेर आउनुभएको छ?
होइन, एकदम रमाइलो भइरहेको छ अब है।
अरू बेला चाहिँ तपाईँहरू कहाँ मनाउनुहुन्थ्यो लोसरहरू? मतलब कुन कुन जग्गा जानुभएको छ यसरी मनाउँदै?
एकपल्ट घैयाबारी गएँ।
हजुर।
अन्त एकपल्ट चाहिँ आएको, अरू बेला चाहिँ गाउँमै हुन्छ।
गाउँमै।
आफ्नै गुम्बामै, हजुर।
कसरी मनाउनुहुन्छ तपाईँहरू गाउँतिर मनाउँदा चाहिँ?
यसरी नै पूजाहरू लाउँछु, अन्त खानाहरू खाने, त्यति नै हो।
पूजाहरू पनि है?
हजुर, नाचगानहरू हुन्छ, हजुर, त्यति नै हो।
Okay, thank you. तपाईँको नाम?
मेरो प्रियङ्का थापा।
प्रियङ्का थापा, कहाँदेखि तपाईँ?
म सिटोङै हो।
सिटोङ हो। के भन्न चाहनुहुन्छ आज गुरुङ लोसरमा? शुभकामना त दिनुहुन्छ होला है, बेसी?
हजुर, हजुर, सबैजनालाई।
ओके, सबलाई शुभकामना। प्रियङ्का थापा है, ए सरी, प्रियङ्का गुरुङ। र यहाँ पनि हुनुहुन्छ हाम्रो गुरुङ समुदायका दाजुभाइहरू, उहाँहरू हेर्नुहुन्छ ट्रेडिसनल ड्रेस, गुरुङको चाहिँ यस्तो ड्रेस हुन्छ र कतिजनाले थाहा पनि छैन, कतिले नबुझ्ने होला, कतिलाई आइडिया हुँदैन। र तपाईँले हेर्न सक्नुहुन्छ शिरदेखिको टुप्पासम्मको यो पहिरन उहाँहरूले लगाएर आज आफ्नो जातीय यहाँ चाडमा आउनुभएको छ। र के भन्न चाहनुहुन्छ आजको यो?
विशेष त आज हामी नमस्कार है, हामी तमु गुरुङ एउटा आज हाम्रो लोसर भनौँ, नयाँ साल हाम्रो त आज दिन, आज त होइन, एक्चुअल त भोलि हो। तर हाम्रो घरमा पनि त्यस्तै पूजापाठ गर्ने पर्ने भएरले गर्दामा चाहिँ आज नै हामीले यो चौरस्तामा भेला भएर एउटा हामी सरकारलाई, हामी यो बुद्धिस्ट, तमु बुद्धिस्ट हो, त्यो बुद्धिस्ट धर्म मान्दा मान्दा पनि हामी तमुहरूलाई कुनै प्रकारको ट्राइबलहरू नदिँदा चाहिँ एउटा सरकारलाई पनि हामी यो जमघट देखाउनु, हाम्रो रीतिरिवाजहरू यस्तो छ भनेर हामीलाई सरकारलाई यो पनि देखाउनुलाई पनि आज हामी भेला भएपछि हामी मिलिङबाट पाँच गाडी आएको छौँ।
मिलिङबाट आउनुभएको है?
हजुर।
तपाईँहरू सबै मिलिङबाट?
हजुर, मिलिङको।
तपाईँहरू के भन्नु चाहनुहुन्छ?
त्यही हो, अब आज है लोसारकै अब पर्व मनाउँदैछौँ हामी है। अब हामी अब पाँच गाडी आएको छौँ है, अनि विभिन्न जग्गाबाट पनि आएको छ, त्यति नै हो।
हवस्, तपाईँहरू? ड्युरेसन। र तपाईँलाई अहिले चौरस्तामै छौँ हामी। यहाँनिर जति पनि गुरुङ समुदायका दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू यहाँ सबैजना आएर आफ्नो ड्रेसमा आएर उहाँहरूले आज यो गुरुङ लोसर, जो गत 30 तारिक, 30 डिसेम्बरको दिन मनाउनु गर्छ, तर आज एक दिन अगाडि नै विशेष गरेर गुरुङहरू पनि यो जुन सेड्युल एसटीको अन्डरमा आउनुपर्छ भन्ने यो जुन माग लिएर उहाँहरू आउनुभएको छ। र तपाईँले यहाँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, आफ्नो आफ्नो किसिमको जातीय वेशभूषा लगाएर उहाँहरू आउनुभएको छ र यहाँ सोध्नेछौँ हामी, कसैलाई जानकारी लिनेछौँ। तपाईँ छेचेलो हो?
छेचेलो।
कहाँबाट आउनुभयो तपाईँ?
सबैजनालाई हामी घुम भन्ज्याङबाट आएको।
घुम भन्ज्याङ, घुम, हजुर, हजुर।
घुम भन्ज्याङ, घुमकै हो। हजुर।
के भन्नु चाहनुहुन्छ अब आजको गुरुङको एउटा ठुलो चाड हो, होइन?
आज यो ल्होछारमा हामीलाई हाम्रो गुरुङहरूको है, अब यो संस्कृतिहरू अब विलम्ब हुँदै गएको जस्तो लागेको थियो। आज चाहिँ देख्दा चाहिँ एकदमै राम्रो क्या, राम्रो लाग्यो। हाम्रो यो धेरै गुरुङहरू यति साह्रो छरेको गुरुङहरू रहेछ है, त्यसले गर्दाखेरि हामीलाई एकदम राम्रो लाग्यो है। सबैलाई एकदम शुभकामना, छेचेलो।
हस्, हुन्छ। र